देशको संघीय राजधानी समेत रहेको सबैभन्दा ठूलो महानगर काठमाडौँ महानगर पछिल्लो समय लथालिङ्गको स्थितिमा पुगेको छ। कार्य सम्पादनमा जिल्लाभरकै सबैभन्दा कमजोर देखिएको काठमाडौँ महानगरमा बेरुजु भने महानगरहरूमध्ये सबैभन्दा अघि रहेको छ। महालेखा परीक्षकको कार्यालयले गत बुधबार सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा काठमाडौँ महानगरमा 68 करोड 2 लाख बेरुजु रहेको देखिएको छ। त्यसमाथि मेयर, उपमेयर र वडाध्यक्षहरू बीचको तनावले महानगरको प्रशासनिक काम महिनौदेखि प्रभावित बन्दै आएको छ। नियमित कार्यतालिका अनुसार महानगरको कार्यपालिकाको बैठक महिनामा एकपटक बस्नुपर्ने हो। विगतमा यो तालिका अनुसार नै कार्यपालिका बैठक बस्दै आएको थियो, तर मेयर, उपमेयर, वडाध्यक्षहरू बीचको टसलले पछिल्लो समय 5 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। काठमाडौँ महानगरका मेयर बालेन शाहको नेतृत्वले एकातिर सकारात्मक परिवर्तनको आशा जगाएको छ भने अर्कोतिर उनको एकलौटी शैलीले सहयोगीहरूलाई टाढा धकेल्दैछ। सुरु सुरुमा उनको जोस, युवा नेतृत्व र परम्परागत राजनीतिबाट अलग रहेर काम गर्ने शैलीले व्यापक समर्थन पाएको थियो। तर पछिल्लो समय मेयर शाह आफ्नै कार्यशैलीले महानगरभित्रै एक्लिँदै गएका छन्। उनको कार्यशैली, एकलौटी निर्णय र सहकार्यको अभावले उपमेयर, वडाध्यक्षहरू, कर्मचारी र स्थानीय व्यवसायीहरूसँगको सम्बन्धमा तिक्तता बढ्दै गएको छ। मेयर शाहले आफ्ना आलोचकहरूलाई चलाएको कारवाहीको डण्डाले पनि त्यो स्पष्ट हुन्छ। उनले आफ्नो आलोचना गर्ने वडाध्यक्ष नवीन मानन्दरलाई प्रवक्ताबाट हटाएका छन्। गत चैत 21 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा प्रवेश गराउन मुख्य भूमिका खेलेका मानन्दरलाई हटाएर नयाँ प्रवक्तामा वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई तोकिएको छ। गुरागाईलाई वडाध्यक्षहरू र कर्मचारीले नगर प्रहरीको घेरा तोड्दै कमलादी स्थित कार्यालयमा छिराउँदा मानन्दर अग्र मोर्चामा थिए। त्यसपछि उनले बालेनलाई 3 वर्षसम्म काँधमा हालेर बोके पनि अब नसकिने भन्दै कडा आलोचना गरेका थिए। बालेनले कार्यपालिका अन्तर्गत 4वटा समितिका संयोजकहरूको जिम्मेवारी पनि हेरफेर गरेका छन्। बालेनले आफ्नो विरोधमा उत्रने र प्रमुख प्रशासकीय अधिकृतको पक्षमा उभिने वडाध्यक्षहरूलाई भूमिका विहीन बनाएका छन्। नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका संयोजकको जिम्मेवारी फिर्ता गरेर उपनियम 1 बमोजिम नयाँ संयोजक तोकिएको छ। जसअनुसार सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समिति छन्। यी समितिमा क्रमशः वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गत र वडा नम्बर 23 का अध्यक्ष मचाराज महर्जन संयोजक थिए। अब ती समितिमा क्रमशः वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारी र वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएका छन्। रोजिना उपनिर्वाचनबाट विजय रासोपाकी नेत्री समेत हुन्। उपमेयर सुनिता डंगोलसँग पनि तनाव उस्तै। मेयर बालेन र उपमेयर सुनिता डंगोल बीचको तिक्तता पनि उस्तै छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मेयरले रोक्न खोज्दा उपमेयर डंगोल वडाध्यक्षहरू र कर्मचारीहरूको सहयोगमा गुरागाई कार्यालय प्रवेश गर्न सफल भए। यो घटनाले मेयर उपमेयर बीचको कार्यशैलीमा ठूलो मतभेद रहेको स्पष्ट देखाउँछ। उपमेयर सुनिताले स्टन्टले मात्र देश नचले भन्दै बालेनमाथि तीखो व्यङ्ग्य गर्ने गरेकी छन्।
स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ।
मेयरको कार्यशैलीलाई लिएर राजनीतिक दलहरूले समेत आफ्नो स्वार्थ अनुसार व्याख्या गर्न थालेका छन्। कतिपयले उनलाई राजावादीको समर्थन प्राप्त भएको भन्दै विवादमा तान्ने प्रयास समेत गरेका थिए। तर गत चैत 15 गतेको आन्दोलनमा राजावादीले जथाभावी फोहोर मैला गरेको र सडक छेउछाउका रुख बिरुवा र रेलिङ तोडफोड गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई 8 लाख जरिवाना गरेका थिए। त्यसपछि उनी राजावादीहरूको निशानामा पनि पर्दै आएका छन्, जसले गर्दा उनको समर्थक घटेका छन् भने विरोधी बढेका छन्। मेयर शाहले आफ्नो नेतृत्वलाई कसरी अगाडि बढाउँछन् र यो विवादलाई कसरी समाधान गर्छन् त्यो हेर्न बाँकी छ।